लोकतन्त्र खतरामा छ भन्ने कुरा मैले बीबीसीको इन्टरभ्यूदेखि नै सुरु गरेको हो। पूर्व राजा ज्ञानेन्द्रबाट खतरा छैन। नागरिक अभिनन्दन खाएर 2-4 हजारका मास बटुलेर के को लोकतन्त्र खतरामा हुन्छ? शीर्ष नेताहरूबाट खतरा छ, माधवजीबाट खतरा छ, बाबुरामजीबाट खतरा छ, केपी ओलीजीबाट खतरा छ, शेरबहादुरजीबाट खतरा छ र पुष्पकमलजीबाट खतरा छ। पुष्पकमल दाहालजीले पठाएका मन्त्रीहरू दुईजना अर्थमन्त्री, एकजना मुसाको नामले अहिले कुख्यात हुनुहुन्छ, सीसीटीभी काटेको अरबौं रुपियाँको घोटाला छ। त्यसपछि उहाँले बनाएका एकजना सभामुखसम्म भएका एकजना अर्थमन्त्री उप प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने सांसदहरूले आरोप लगाएका छन् इन्सुरेन्स कम्पनीको लाइसेन्स दिँदा 10-10 करोड 1 अरब 20 करोड खाएको छ भन्ने कुरा कहाँ छ? करोडौँको भ्रष्टाचारको कुरा गर्नुभयो भने यो नेताहरूको अपमान हुन्छ। मिनिमम पनि 10 करोड र अरबौँको उहाँहरूले घोटाला गर्नुभएको छ भने। अब म तपाईँहरूलाई एउटा सानो किस्सा सुनाउँछु। स्थिति के छ त भन्दा हामी अनावश्यक रोएर हिँड्दैछौँ सानो दबाई गर्नुको सट्टा। लोकतन्त्र खतरामा छ, भ्रष्टाचार भनेर मैले अकबर र बिरबलको एउटा कथा सुनाएँ कि बिरबल कुनै घरमा जानुभयो, एउटा महिला र पुरुष चाहिँ रोइरहेका थिए, श्रीमान श्रीमती। किन रुनुभयो भन्दाखेरि त मेरो छोरी 6 वर्षकी भई, अनि के भयो भन्दाखेरि 16 वर्ष भएपछि बिहा हुन्छ, अनि सन्तान हुन्छ, अनि त्यो सन्तानलाई लिएर चाहिँ शिशुलाई लिएर माइत आउँछिन्। माइत आएको बेला के हुन्छ भन्दा यो हेर्नुहोस् ढोकामाथि चाहिँ हँसिया छ, खुकुरी छ, यो झरेर स्यात्तै बच्चा नाति मर्छ कि मर्दैन भनेपछि बिरबलले भन्नुभएछ अरे ल यो हँसिया निकाल्दै बच्यो तिम्रो नाति बच्यो, शीर्ष नेता फालिदिनुहोस् लोकतन्त्र बचिहाल्छ, यो लामो किन लफडा गर्नु। अब फरक छ, हाम्रो फरक कुरा के छ भने लोकतन्त्रलाई हेर्ने दृष्टिकोण हाम्रो फरक छ। हामी शान्तिका लागि लोकतन्त्र भन्छौँ, पार्टीका मान्छेहरूले सत्ताको लागि लोकतन्त्र भन्छन्। उनीहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धता होइन, सत्ताको आकांक्षाको कारणले, चरम सुखभोग गर्ने आकांक्षाले, पदको त्यो महत्वाकांक्षाले गर्दा उनीहरू लोकतन्त्र लोकतन्त्र भन्छन्। उनीहरू कर्मकाण्डी लोकतन्त्र भन्छन्। कर्मकाण्डी लोकतन्त्रमा जसरी पनि चुनाव जिते भयो, मनीको बलमा, मसलको बलमा, रक्सीको बलमा हामी समुन्नत लोकतन्त्र भन्छौँ। नागरिकको विवेकको सर्वोच्चता, त्यसमा सुशासन अनिवार्य छ। अब सुशासन अहिले भएन, त्यसकारण पार्टीका मान्छेहरूलाई बोलाउने खतरा पनि कार्यक्रममा अब कसैले पनि जोखिम गर्दैन। अब यो स्थिति भइसकेपछि लोकतन्त्र के हो त भन्दा सौदाबाजीको राजनीतिमा मुलुक गयो। कुरा आयो यो भुटानी शरणार्थी नक्कली प्रकरणको। हाम्रो त ऊ कृष्णबहादुर रावलजी पाल्पाको हुनुहुन्छ, अहिले कार्यवाहक सभापति। फेरि तपाईँहरू भन्नुहोला पुरानो सभापति कहाँ गयो, उहाँ अमेरिका निजी भ्रमणमा जानुभएको भने उहाँ कार्यवाहक सभापति हो। पाल्पामा 18 दिनदेखि उहाँहरू निरन्तर जुलुस गरिराख्नु भएको छ। यसैबाट जन्मिन्छ नयाँ नागरिक नेता, यसैबाट राजनीतिमा नयाँ नेताहरू जन्मिन्छ, अन्ना हजारे वा केजरीवाल। भ्रष्टाचारले मुलुकलाई विक्षिप्त पारिसक्यो। अब भुटानी नक्कली शरणार्थी प्रकरणमा सौदाबाजी भएको छ। वैशाख 26 गतेदेखि नै शान्ति समाजले यो कुरा भन्दै आएको छ। 3 तहको कुरा म उठाउँछु। एक, जो भागेका छन्, भागेका केही मान्छेहरूलाई पक्राउ गर्ने हो भने लहरो तान्दा पहरो गर्दैन होइन, पहरो टुट्ने खतरा छ। नम्बर 2, उनीहरूलाई पक्रिनको लागि इच्छा शक्ति सरकारले देखाएको छैन। होइन भने नेपाल पुलिसको कुरो के हो भने मुसाको पालबाट पनि निकाल्न सक्ने सामर्थ्य राख्छ भन्ने हामीलाई लाग्छ। जो भागेका छन् केही दुईजना पात्रहरूलाई ल्याउने हो भने, दोस्रो सम्बन्धितहरूको आरोप र बयानलाई हेर्ने हो भने तान्नुपर्ने दुईजना पात्रलाई बयानसम्म पनि लिन बोलाएको छैन। त्यहाँसम्म बोलायो भने नीतिगत रूपमै केही कुराहरू गडबड देखिन्छ र यो शीर्ष नेतासम्म जाने सम्भावना प्रबल देखिन्छ। त्यसैले सौदाबाजी भयो। सौदाबाजी के हो त भन्दा मैले अघि तपाईँलाई 5वटा पूर्व प्रधानमन्त्रीको कुरा दिएँ, यो तहमा प्रवेश नगर्ने, यसले गर्दाखेरि लोकतन्त्र रोगी भयो। अब यसको उपचार गर्ने कि ब्रह्मनालमा गएर घाटे वैद्यलाई देखाएर लोकतन्त्र खतरामा छ भन्ने, यसले शान्ति समाजका आफ्ना समस्या र बाध्यताहरू छन्। यसले बिउ छर्ने हो, आन्दोलन आफैले गर्ने होइन। पछिल्लो कालखण्डमा म पुरानो 61 सालको कुरा गर्दैन, प्रधान सेनापति भ्रष्ट भयो भने पनि सडकमा शान्ति समाज गएको छ, 30-40 जिल्लामा जति सक्दो कार्यक्रम गरेको छ। संसद विघटनको बेला पनि संविधान विपरीत भयो भने शान्ति समाज सडकमा गएको छ। पछिल्लो चरणमा हेर्नुहुन्छ भने कुशासन र दण्डहीनता विरुद्ध भनेर अहिले एक महिनादेखि शान्ति समाज आन्दोलनमा छ। जब आन्दोलनका धाराहरू मिसिन्छन् त्यो जनआन्दोलन बन्ने हो। तर हामीलाई त्रास के छ भने हाम्रा आफ्ना सीमाहरू छन्, हामी अराजकवादी आन्दोलनको हिस्सा बन्न सक्दैन। आफूले ल्याएको लोकतन्त्र जान्छ कि भन्दा हाम्रो केही हदसम्मको सीमालाई कमजोरी ठान्नु भएको छ। त्यसैले लोकतन्त्रमा दण्डहीनता हुँदैन। यहाँहरू जान्न चाहनुहुन्छ र म दुईटा इस्युमा, हरेक इस्युमा हामी टिप्पणी गर्दैनौँ, तर भर्खरै भएको माफीको कुरामा, आम माफी होइन, माफीको कुरामा हामी प्रश्न भन्छौँ कि जो पात्र सर्वोच्च अदालतको फैसलाको मूल पाठ आएको छैन उहाँ निर्दोषै हुनुहुन्छ भने पुनरावलोकनमा जाने उहाँको अधिकार छ, त्यो प्रक्रियासम्म टुङ्ग्याउनु पर्छ। अहिले त उहाँ दोषी नै भएर निस्किनु भएको।
योभन्दा अगाडि एकजना पात्र ओखलढुङ्गालाई आममाफी दिँदाखेरि पनि हामीले विरोध नै गरेको छ। हाम्रो मूल्यमा आधारित छ हाम्रो विरोध, व्यक्तिमा हाम्रो केन्द्रित छैन। त्यसैले विधिको शासनको अब उपहास भएको छ। 2 नम्बरमा आउनुहोस्, राष्ट्रपतिलाई शक्ति केन्द्र बनाउन थालिएको छ। तपाईँहरू नागरिकताको विधेयकको बारेमा कतिपयले सोध्नुहुन्छ, शान्ति समाजको पहिला पनि स्ट्यान्ड क्लियर छ, त्यसको भित्र हामी प्रवेश गरेका छैनौँ। हामीले विधिको शासन मान्ने हो, संसदको सर्वाधिकार हो। राष्ट्रपतिले फिर्ता गर्नुभयो, 15 दिनभित्र फेरि पास भएर आयो। उहाँले रोक त्यो ठिक गर्नुभयो बेठिक गर्नुभयो हाम्रो धारणा छैन, तर उहाँले रोक्नुभयो त्यो पनि गलत थियो, संविधानमा त्यो व्यवस्था छैन। अहिलेको राष्ट्रपतिले मरिसकेको संसदले पठाएकोलाई भनेर गर्नुभयो, फेरि अर्को गल्ती गर्नुभयो। यो एउटा नियोजित अभियानको तहतमा भइरहेको छ, राष्ट्रपतिलाई शक्ति केन्द्रको रूपमा स्थापित गर्ने प्रयत्नको रूपमा। त्यसैले अस्थिरताको नयाँ चरणहरू सुरु हुँदै जान्छ। त्यसैले लामो कुराहरू भन्नुभन्दा समय पनि बितिसकेको छ। म तिनटै कुरा यहाँहरूलाई निवेदन गरेर म बिदा हुन चाहन्छु। एक, यो भ्रष्टाचारमा संलग्न जो पनि छन् शीर्ष नेताहरू कारवाही हुनुपर्छ। कारवाही गर्न सकिएन भने नागरिक स्तरमा छानबिन आयोगहरू बनाउनुपर्छ, रिपोर्टहरू सार्वजनिक गर्नुपर्छ र बिदाबारी गर्नुपर्छ। होइन भने व्यवस्था धरापमा छ। हामी यो कुरा स्वीकार्छौँ, व्यवस्था धरापमा छ। दोस्रो कुरो, नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा यो सुरुवात मात्रै अहिले हामी मानौँ र निरन्तर दबाब हामीले जारी राख्नुपर्छ। र यसमा जो जो संलग्न छन्, यो मानव गरिमा यो राष्ट्रिय अस्मितामाथि घात भएको हुनाले शीर्ष नेताहरूकै संलग्नतासम्मको कारवाहीलाई सुनिश्चित गर्न सक्यौँ भने हामी इतिहास दोहोऱ्याउँदैछौँ। पञ्चायत थियो, पञ्चायतको विरोध गर्नु हुँदैन भनेको थियो, पञ्चायत गयो, यो इतिहास हो। राजतन्त्र थियो 46 सालपछि, राजतन्त्रको विरोध गर्न पाइँदैन भनियो, राजतन्त्र नै गयो। भ्रष्ट नेताहरू छन्, शीर्ष नेताहरू, भ्रष्ट नेताको चाहिँ कारवाही हुँदैन, उनीहरू मालिक हुन् भन्नुभयो भने यो जान सक्छ। तर गएपछिको समस्याको समाधान के हो त? के पद्म शमशेरले दिएको अन्तरिम विधानलाई मान्ने, राजा महेन्द्रले दिएको 19 सालको निर्दलीय संविधानलाई मान्ने, या 47 सालको चाहिँ राजाले दिएको संविधानलाई मान्ने? समाधान छैन। त्यसैले डाक्टर पाण्डेले, आदरणीय डाक्टर पाण्डेले भन्नुभएको कुरा म दोहोऱ्याउँछु, क्षयीकरण हुँदैछ लोकतन्त्रको, तर लोकतन्त्रको विकल्प पनि छैन। यो बचाउने नागरिकले नै हो। नागरिक सर्वोच्चता, नेताहरू कोही पनि माथि हुँदैन भनेर। तर स्थिति के छ भने खतराको कुरो चाहिँ यो संसद राष्ट्रिय पञ्चायत हुन सक्दैछ भन्ने मैले भनेको पहिलो पटक। अहिले लेखहरू आउन थाल्यो, किन राष्ट्रिय पञ्चायत हुन खोज्दैछ भन्दाखेरि जहाँ भ्रष्टाचारको बारेमा बोल्ने अखाडा र निरूपण गर्नुपर्ने स्वयं पार्लियामेन्ट्री कमिटीहरू बनाउन सकिन्छ राष्ट्रिय सभा र लोकप्रतिनिधि सभाको, जहाँ चाहिँ तपाईँको लेखा समितिहरूले हेर्न सक्छन्, त्यहाँ लेखेको कुरा भ्रष्टाचारको पनि मेटाउने भनेपछि त राष्ट्रिय पञ्चायतमा सबै कुराहरू, अरू कुराहरू, विवेकका कुरा उठ्थे। तर राजा महाराजाको कुरा आउने बित्तिकै र हस्तक्षेप हुने बित्तिकै त्यो अन्त्य हुन्थ्यो। अब शीर्ष नेताको कुरा आउने बित्तिकै यो राष्ट्रिय पञ्चायतको मार्गमा गयो। डरमर्दो त के छ भने सार्वभौम नागरिकहरूबाट निर्वाचित यो सार्वभौम सांसद 84 सालसम्म पनि टिक्छ कि टिक्दैन भन्ने खतरा पैदा भयो। किन खतरा पैदा भयो भने 84 सालसम्म भ्रष्टहरूको यसमा पकड छ। हुने अब प्रधानमन्त्री पनि यिनै दलहरूको हुन्। जब भ्रष्टहरूकै शीर्ष नेताहरूकै पकड छ भने व्यवस्थालाई बलि चढाउन खोजियो व्यक्तिको खातिरमा। त्यसैले व्यवस्था हाम्रो त नारा प्रष्ट छ, भ्रष्टाचार हटाऊ र भ्रष्टाचारलाई कारवाही गरेर लोकतन्त्र बचाऊ। किनभने लोकतन्त्रको विकल्प फेरि हामी खोज्न सक्दैनौँ। यसमा कमजोरी छन् भने हामी सुधार गर्न सक्छौँ, संविधान संशोधन गर्दै जान सक्छौँ। त्यसले अन्तिममा मैले भन्नै पर्ने कुरा मैले भने, हामी शान्तिवादी संस्था भएको हुनाले पूर्वमा उठेको नामाकरण विरुद्धको आन्दोलनमा राज्यले शान्तिपूर्ण आन्दोलनलाई दमन गर्नु हुँदैन, आन्दोलनकारीले आन्दोलनलाई अराजक र हिंसक बनाउनु हुँदैन। नागरिक समाजको काम आयो, वार्ताको लागि पहल गरेर सहमति खोज्न ढिलो गर्नु हुँदैन। स्थिति गम्भीर मोडमा छ। यी आवेगहरू बढ्दै गयो भने जाति र धर्मको अतिवाद बढ्ने खतरा छ। र शान्ति समाजले आजभन्दा 27 वर्ष अगाडि नै लेखेको छ, शान्ति समाजका कुनै पनि सदस्यहरू जातीय र धार्मिक घृणाको वकालतलाई चाहिँ अवलम्बन गर्दैनन्। हाम्रा आफ्ना मूल्यहरू छन्, हामी अहिंसावादी हो। अब अन्तिममा शान्ति सम्झौताकै बारेमा पनि यहाँहरूलाई भनौँ, विस्तृत शान्ति सम्झौताको बारेमा एक लाइन हामीले भनौँ। एकजना सांसद नेपाली काङ्ग्रेसकी नेत्रीको, म महिला भनेर मैले भनेको होइन, बडो आपत्तिजनक मन्तव्य मैले सुने, त्यो मैले भन्नुपर्छ। भित्रको प्रकट हुँदो रहेछ, सङ्कटको बेलामा बढी बोल्न थालेपछि मूर्ख चाहिँ एक्सपोज हुन्छ भन्ने कुरो डाक्टर आरजु राणा देउवाको टेलिभिजन इन्टरभ्यू हेरेपछि म त स्तब्ध भएँ। उहाँ के भन्नुहुन्छ भने शाही शासनकालमा सेना आयो शेरबहादुरजीलाई प्रधानमन्त्री के अरे गिरफ्तार गर्नको लागि 2061 साल 62 साल सायद वैशाखको कुरा हुनुपर्छ, अप्रेल 26-27 मा। र उहाँ शानदार ढङ्गले के भन्नुहुन्छ भने त्यो बेला त नागरिकलाई बेपत्ता पारिन्थ्यो, मैले पुर्जी मागेँ भनेर। बेपत्ता कसले पार्यो? 3 महिना अगाडि त उहाँकै श्रीमान शेरबहादुर देउवा प्रधानमन्त्री होइन। त्यसले यो पीडकहरूको एकता हो। अहिले सत्तामा पुष्पकमल दाहालजी बाल सैन्यको प्रयोग भएको छ, त्यो अन्तर्राष्ट्रिय मानवीय कानुन अनुसार युद्ध अपराध हो।
यो कुरा उहाँहरूले 2973 अनुमिनले प्रमाणित गरेको छ। यो कुरा आयो भने उहाँहरू जेल जानुपर्छ। र शेरबहादुरजी प्रधानमन्त्री हुँदा नेपाल सर्वाधिक बेपत्ता हुने राष्ट्रको सूचीमा परेको छ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको रिपोर्टमा। त्यसैले एकजना बेपत्तामा, एकजना चाहिँ बाल सैन्य प्रयोगमा, मानवता विरुद्धको अपराधमा परेपछि यो विस्तृत शान्ति सम्झौता निकासमा पुग्दैन। र आर्जु देउवाजी बोल्दा बोल्दै के भन्नुहुन्छ भने मेरा श्रीमानलाई आउँदा त्यो बेला त बेपत्ता पारिने चलन थियो भनेपछि 2061 साल माघ 19 सम्म उहाँकै श्रीमान प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नै त्यसमा जिम्मेवार हुनुहुन्छ। दोस्रो कुरो उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, व्यक्तिगत म जान चाहन्न, मलाई त बिजायो, मैले आज भन्नुपर्छ, म व्यक्तिगत यो महिला हो भनेर म गाली गर्ने मान्छे होइन, म प्रेसलाई गाली गर्ने मान्छे होइन। तर उहाँले उदाहरण दिँदा दिँदै के भन्नुभयो भने चोरलाई पनि चार घर छोडेर चोरले चोर्छ भन्ने मैले सुनेको थिएँ। उहाँले त उदाहरण दिँदा दिँदै टेलिभिजनमा, नेसनल टेलिभिजनमा के बोल्नुभयो भने बोक्सीले पनि चार घर छोडेर मात्र गर्छ भन्नुभयो। बोक्सी भन्ने बोक्सी कुरालाई मान्यता दिने, वैधता दिने, उखान प्रयोग गर्ने त्योभन्दा ठुलो प्रतिगामी को हुन्छ? आज लोकतन्त्र प्रतिगामीहरूको पाउमा चढाउन खोजिएको छ। यो विरुद्ध शान्तिपूर्ण विद्रोह आवश्यक छ। शान्तिपूर्ण विद्रोह भनेको के हो? त्यो नागरिकहरूले गर्ने हो, भ्रष्टतन्त्र विरुद्ध यो विद्रोह गर्ने हो। होइन भने लोकतन्त्र गयो भने हामी त फेरि लडौँला, अनि हामी त जेलमै बसौँला, हामी त सम्झौता गर्न सक्दैनौँ। तर अन्त्यमा मैले कन्क्लुड गरेँ कि नेपालमा अहिले लोकतन्त्र खतरामा छ भने त्यो भ्रष्ट नेताहरूको कारणले छ। भ्रष्टाचार हटाउँ, लोकतन्त्र बचाउँ। धन्यवाद।